पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
संघका सभापति तथा गोर्खा मिलन समाजका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन तथा नमस्कार। सबभन्दा पहिले त म क्षमा प्रार्थी छु, हामी क्षमा प्रार्थी छौँ। तपाईँलाई दिएको निर्धारित समयभन्दा हामी निकै ढिलो आयौँ। प्रयत्न त हामी छिटो आउने कोसिस गरेकै हौँ, तर परिस्थितिजन्य कारणले गर्दा हामी ढिलो भयौँ। असुविधाको निम्ति क्षमा प्रार्थी छौँ। फेरि पनि यो अत्यन्त उथलपुथलपूर्ण समय अहिले छ। तपाईँ हाम्रा दिल दिमाग सबैका तरङ्गित पनि छन्, राष्ट्रिय राजनीति पनि तरङ्गित छ। त्यसो भएको हुनाले गोर्खा र गोर्खाको आसन्न निर्वाचन एउटा राष्ट्रिय मात्र होइन, एउटा अन्तर्राष्ट्रिय चर्चा र चासोको विषय पनि छ। त्यसैले अब त्यसमा तपाईँहरू पनि गोर्खाबाट आएर यहाँ निम्ति पेसा व्यवसाय गरेर रहनुहुने साथीहरूले पनि चासो राख्नु, त्यो विषयमा आफ्ना भूमिका निर्वाह गर्ने प्रयत्न गर्नु त्यो पनि स्वाभाविक हुन्छ। त्यसैले तपाईँहरूको यो कार्यक्रममा आएर हाम्रा केही भनाइहरू राख्ने, तपाईँका सुझावहरू ग्रहण गर्ने अपेक्षासहित अहिले हामी यहाँ उपस्थित भएका छौँ। र त्यसैले म संक्षिप्तमा, धेरै लामो कुरा नगरिकन संक्षिप्तमा कुराहरू राख्नेछु र यहाँहरूका जिज्ञासा सुझाव त्यसपछि म ग्रहण गर्ने अपेक्षा गर्दछु। उपस्थित साथीहरू, अब म सिधै निर्वाचनमा नै प्रवेश गर्न चाहन्छु। यो निर्वाचन संविधान सभाबाट भनेको संविधान पछिको पहिलो आम निर्वाचन हो। यो संविधानले तीन तहमा नेपालको राज्य सत्तालाई विभाजन गरिसकेपछि, राज्य शक्तिको बाँडफाँड गरिसकेपछि स्थानीय तहको निर्वाचन त सम्पन्न भयो। अब केन्द्रीय अथवा सङ्घ र प्रदेशको निर्वाचन हामी एकैचोटि गर्दैछौँ। त्यसै क्रममा गोर्खामा पनि सङ्घको निम्ति प्रतिनिधि सभा र प्रदेशको निम्ति प्रदेश सभाको निर्वाचन हुँदैछ। तपाईँलाई थाहा छ, दुईवटा प्रतिनिधि सभाका सिट छन् र चारवटा प्रदेश सभाका सिट छन् र यो निर्वाचनमा हामी नयाँ शक्ति पार्टी नेपालको तर्फबाट नेपाली काङ्ग्रेससँग तालमेल गरेर एक नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा र दुईवटै प्रदेश सभा र दुई नम्बर क्षेत्रमा नयाँ शक्ति पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा क र नेपाली काङ्ग्रेसले प्रदेश सभा ख मा उम्मेदवारी दिएको अवस्था छ र यसलाई सङ्घीय समाजवादी फोरम, राप्रपा लगायतका अन्य दलहरूले पनि समर्थन जनाएका छन्। स्थिति यस्तो छ। यही बेलामा किन यस्तो हुन पुग्यो भन्ने जिज्ञासा पनि यहाँलाई हुन सक्छ। चुनावको आगमन निकटता सँगसँगै देशमा एउटा प्रकारको राष्ट्रिय ध्रुवीकरणको, राजनीतिक ध्रुवीकरणको अवस्था पनि देखा पर्यो। नयाँ शक्ति पार्टी तपाईँलाई थाहा छ, हामी देशमा विद्यमान पार्टीहरूभन्दा अलिक फरक धारको रूपमा, वैकल्पिक राजनीतिको रूपमा अगाडि बढाउने ध्येयले सवा अथवा डेढ वर्ष पहिले हामीले यसलाई सुरु गरेका थियौँ। नयाँ शक्ति पार्टीको औचित्य र आवश्यकता भनेकै नेपाल अब लामो लोकतान्त्रिकरणको प्रक्रियापछि देश र नयाँ विकास र समृद्धिको चरणमा प्रवेश गरेको छ। त्यसको निम्ति हिजै व्यवस्था परिवर्तनको निम्ति बनेका पार्टीहरूले आफूलाई रूपान्तरित गरेर नयाँ सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढाउन सक्नुपर्छ। यदि त्यसो भएन भने पुरानै पार्टी रूपान्तरित भएर त्यो नयाँ युगको नयाँ आवश्यकता पूर्ति गर्न तयार रहेनन् भने नयाँ ढङ्गले वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ र त्यो बिचमा हामीले सबै पक्षहरूसँग सहकार्य गर्ने कोसिस पनि गऱ्यौँ, तर मूल रूपमा हामीले छुट्टै एउटा नयाँ धार अगाडि बढाउने कोसिस गऱ्यौँ। 72 साल असोज 3 गते संविधान भएपछि म आफैले 9 गते तत्कालीन माओवादी पार्टी परित्याग गरेर नयाँ शक्ति निर्माणको जुन अभियान सुरु भयो र गत 73 साल जेठ 30 गते नयाँ शक्ति पार्टीको विधिवत रूपमा घोषणा भयो। त्यति बेला पनि हाम्रो भनाइ के थियो भने यदि पुराना राजनीतिक शक्तिहरू रूपान्तरित भएर आउँछन् भने त्यो छोटो र सहज प्रक्रिया हुन्छ। सकेसम्म पुराना राजनीतिक दलहरू जसको पुरानो इतिहास छ, उनीहरूको सङ्गठित ढाँचा छ, उनीहरू आफैले नयाँ युगको आवश्यकता बोध गरेर नयाँ एउटा विचारसहित आफूलाई रूपान्तरित गरेर आउँछन् भने त्यो नै वैकल्पिक शक्ति निर्माणको सहज, छोटो र सरल बाटो हुन्छ। यदि त्यसो हुन सकेन भने हामी विभिन्न पार्टीमा रहेका र नरहेका मानिसहरूले आँट गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निरन्तरको प्रयत्न रह्यो। र अहिले यहाँसम्म आउने क्रममा पुरानै राजनीतिक दलहरू नै रूपान्तरित भएर वैकल्पिक राजनीतिक शक्ति बन्ने त्यति सम्भावना देखिएन। तर यो आसन्न आम निर्वाचन आउने क्रममा राजनीतिक परिदृश्यमा अलिकति फरक पनि देखा पर्यो। खास गरी पुराना कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र दुईवटाले आपसमा मर्ज गरेर एउटा नयाँ पार्टी बनाउने, अहिले चुनावमा तालमेल गरेर जाने प्रयत्न उनीहरूले गरे र त्यसको विकल्पमा नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को एउटा लोकतान्त्रिक धार पनि मोर्चा अथवा एकीकरण गरेर अगाडि बढ्ने प्रयत्न जस्तो यहाँ देखा पर्यो। त्यस क्रममा हामी वैकल्पिक राजनीतिक धारको रूपमा अगाडि आएका नयाँ शक्ति जसले आफ्नो घोषित नीति नै वाम लोकतन्त्र भनेको छ र यसको अन्तिम लक्ष्य समुन्नत समाजवाद भनेको छ। अर्थात् साफमा भन्नुपर्दा हिजोको पुँजीवाद र साम्यवादका जुन दुईवटा धुरी हुन् त्योभन्दा चाहिँ अलिक फरक ढङ्गले अगाडि बढ्ने र परम्परागत भाषामा भन्दा सामाजिक अथवा समाजवादी लोकतन्त्र र नयाँ भाषामा हाम्रो आफ्नै नयाँ भाषामा हामीले भन्न खोज्दा चाहिँ एउटा समुन्नत समाजवादको बाटो एउटा अगाडि बढाउनुपर्छ भन्ने रूपमा हामी थियौँ। र संक्षिप्तमा सरल भाषामा भन्दा वाम लोकतन्त्र जुन हामीले भन्न खोजेका छौँ यसको सार तत्त्वमा वाम प्रगतिशील अग्रगमनकारी र यसको रूप पक्षमा चाहिँ लोकतन्त्रवादी। यस अर्थमा हामी लोकतन्त्रको पक्षमा नेपाली काङ्ग्रेसको कितासँग नजिक अग्रगमन प्रगतिशील र जनपक्षीय नीति कार्यक्रमको सन्दर्भमा चाहिँ पुराना कम्युनिस्ट पार्टीहरूसँग नजिक यस्तो अवस्थामा हामी थियौँ। त्यसैले पहिले जो दुईवटा कम्युनिस्ट पार्टीहरूले अगाडि बढ्ने प्रयत्न गरे र त्यस क्रममा हामी पनि त्यहाँ सहभागी हुने भन्ने जुन कुराकानी आयो त्यति बेला त्यो पनि यदि पुराना कम्युनिस्ट पार्टीहरू पनि आफूलाई एउटा समाजवादी नयाँ समाजवादी धारको रूपमा अगाडि रूपान्तरित भएर जान तयार हुन्छन् भने हामी पनि किन नजाने त, त्यो पनि एउटा वैकल्पिक बाटो हुनसक्छ भनेर हामीले सङ्घीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी र दुईवटा कम्युनिस्ट पार्टीहरू रूपान्तरित भएर नयाँ बन्ने सम्भावना रहन्छ भने त्यो सम्भावनालाई पनि हेर्नुपर्छ भनेर हामी वार्ता प्रक्रियामा बस्यौँ। म धेरै विस्तारमा जान चाहन्न, यो दसैँको बिचको चाहिँ कुरा थियो। र त्यस क्रममा एउटा सम्भावना के देखा पर्यो भने सङ्घीय समाजवादी फोरम, माओवादी केन्द्र र नयाँ शक्ति नेपालको बिचमा तत्काल पार्टी एकता नभए पनि तत्काल चाहिँ एउटा रूपान्तरित एउटा समाजवादी धारको रूपमा अगाडि बढ्नको निम्ति अहिले तालमेल गरेर एउटा संयुक्त मोर्चा बनाएर अगाडि बढ्ने र पछि एकता समूहको चाहिँ सम्भावना हेर्ने भन्ने ढङ्गले हाम्रो कुराकानी भएको थियो। यो असोज 14 गतेको कुरा थियो र असोज 16 गते हामीले चाहिँ त्यसबारे चाहिँ एउटा विधिवत निर्णय गर्ने भनेर उपेन्द्र यादव, सङ्घीय समाजवादी फोरमको उपेन्द्र यादवलाई हामीले त्यसको प्रारम्भिक एउटा चाहिँ खाका बनाएर ल्याउनुहोस् भन्ने हामीले भनेका थियौँ। 14 गते प्रचण्ड, उपेन्द्र यादव र म हामी तिनजनाले त्यो सहमति गरेर हामी उठेका थियौँ। तर अकस्मात के देखा पर्यो भनेदेखि एमाले र माओवादी केन्द्रको बिचमा भित्रभित्रै कुराकानी केही समयदेखि चलेको पनि रहेछ र त्यही बिचमा उहाँहरूले अकस्मात 17 गते त हामी पार्टी एकताकै समय हामी जाने भयो भन्ने घोषणाको तयारी उहाँले गर्नुभएछ। र हामी 16 गते हामीले त्यो गर्न पनि एक दिन भ्याएनौँ। उपेन्द्र यादवजी आइपुग्नु भएन, भोलिपल्ट मात्रै आउँछु भन्नुभयो। अकस्मात त्यो आइसकेपछि हामी नयाँ शक्ति पार्टीको बिचमा चाहिँ अलिकति अन्यलको अवस्था चाहिँ रह्यो। हामी त्यो प्रक्रियामा सहभागी हुने कि नहुने भन्ने प्रश्न चाहिँ उठ्यो र हामीले हतार हतार के गर्यौँ भनेदेखि ठिकै छ, उहाँहरू कम्युनिस्ट केन्द्रकै रूपमा त हामी सहभागी हुन सक्दैनौँ, किनकि अब नेपालको सन्दर्भमा, विश्व सन्दर्भमा पुरानै ढङ्गको कम्युनिस्ट पार्टीको अब आवश्यकता र औचित्य रहँदैन। खास गरी नेपालको जुन एउटा वर्गीय जातीय क्षेत्रीय बनोट छ र जुन भूराजनीतिक जटिलता छ, त्यहाँ पुरानै प्रकारको एउटा कम्युनिस्ट मात्रै भनेर हामीले ध्रुवीकरण गर्न खोज्यौँ भने त्यो त्यति सम्भव पनि हुँदैन र नेपालको निम्ति व्यवहारिक पनि हुँदैन भन्ने हाम्रो बुझाइ थियो। र त्यसैले त्यो घोषणा गर्ने क्रममा म आफैले के भनेको थिएँ भनेदेखि हामी कम्युनिस्ट केन्द्र नै निर्माण गर्ने विषयमा त हामी सहमत हुन सक्दैनौँ, तर एउटा रूपान्तरित एउटा नयाँ समाजवादी शक्तिको रूपमा अगाडि बढ्ने हो भने हामी सहभागी हुन्छौँ भन्ने कुरा मैले त्यहाँ राखेँ।
र त्यति बेला चाहिँ त्यहाँका मुख्य नेताहरूले अहिले म नाम लिन्न, आवश्यक पर्दा म पछि भनौँला, होइन हामी जाने त्यतै हो, तर अहिले हतार हतार धेरै विषय गर्न पाइएन, अहिले भनेको चुनावी तालमेल मुख्य रूपमा हो र भोलि चाहिँ रूपान्तरण भएरै जाने। अब यो एमाले भन्ने पनि रहँदैन, माओवादी केन्द्र भन्ने पनि रहँदैन, हामी एउटा नयाँ ढङ्गले हामी जाने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ भनेर हामी हतार हतार सहभागी भयौँ। र उपेन्द्र यादवजी भोलिपल्ट मात्रै आएर उहाँ चाहिँ अलिकति त्यो प्रक्रियाबाट छुट्नुभयो भएको यो थियो। तर भोलिपल्टैदेखि हामी के थाहा लाग्यो भने त्यहाँ चाहिँ उहाँहरूले चाहिँ रूपान्तरित गरेर नयाँ ढङ्गले जाने भन्नुभन्दा पनि पुरानै दुईवटा कम्युनिस्ट पार्टीको अहिले चाहिँ एउटा संयुक्त मोर्चा गरेर सिटको बाँडफाँड गर्ने भन्ने नै उहाँहरूको चाहिँ बढी जोड रह्यो। जबकि हामीले चाहिँ त्यसको औचित्य देखेका थिएनौँ। त्यसो हुन्थ्यो भने म आफै माओवादी पार्टीबाट निस्केर अलग बाटो लाग्ने आवश्यकता हुँदैन। मेरो विचारमा अहिले पनि दृढ लाग्छ, मार्क्सवादको आधारभूत दर्शनप्रति म अहिले पनि सहमत छु, द्वन्द्वात्मक भौतिकवाद सबभन्दा उन्नत दर्शन हो भन्ने पनि म मान्दछु। तर कम्युनिस्ट आन्दोलन खास गरी स्टालिनको पालापछिको अत्यन्त केन्द्रीकृत एकमनावादी ढङ्गले अत्यन्त जड ढङ्गले बनेर आयो र त्यो प्रकारको पार्टी आज विश्वका कुनै पनि देशमा अगाडि बढ्न सकेको छैन। खालि चीन, क्युबा, उत्तर कोरिया लगायतका केही देशहरूमा मात्रै हिजो कम्युनिस्टहरूले सत्ता लिइसकेको हुनाले फरक ढङ्गले अभ्यास गरिराखेका छन्। त्योदेखि बाहेकका अरू कुनै पनि देशमा त्यो पुरानो प्रकारको कम्युनिस्ट पार्टी अगाडि बढ्न सकेको अवस्था छैन भने नेपालको सन्दर्भमा पनि त्यो अवस्था रहन चाहिँ सक्दैन भन्ने मेरो एउटा दृढ चाहिँ मलाई विश्वास छ। तर फेरि अग्रगमनकारी प्रगतिशील शक्ति चाहिँ आवश्यक हुन्छ र जुन लोकतान्त्रिक हुनुपर्छ, तर त्यसको कन्टेन्ट र सार तत्त्व चाहिँ फेरि प्रगतिशील अग्रगमनकारी हुनुपर्छ, त्यसको आवश्यकता र औचित्य छ भने यही कारणले गर्दा त्यहाँ बहस छलफल जुन भयो र त्यसमा चाहिँ उहाँहरू पुरानै कम्युनिस्ट पार्टीको रूपमा मात्रै रहने, अहिले तालमेल मात्रै गर्ने, अगाडि बढ्ने अवस्था देखिसकेपछि नयाँ शक्तिले जुन वैकल्पिक धारा सिर्जना गर्न खोजेको हो त्यहाँबाट त्यति सम्भव भएन र तत्काल त्यसो भोलिपल्टैदेखि हामी त्यहाँ नरहने स्थिति चाहिँ बन्यो। झन्डै 8-10 दिनको जुन समय रह्यो, मैले यो कुरा तपाईँलाई पहिलोचोटि किन भनिराखेको छु भने यहाँ धेरै एउटा भ्रम के छरिएको छ भने एउटा सिट नपाएर आखिर गोर्खा 2 नम्बर पाएर छोड्यो बाबुरामले भन्ने प्रचार गरिएको छ। त्यो थियो त भने मैले किन छोड्ने, संसदै छोडेर हिँडेको मान्छे मलाई एउटा सिटको के मतलब हो? संविधान जारी भएपछि संसद सदस्य थिएँ नि, 2 वर्ष बसेर मजाले भत्ता खाएर बस्न सक्थेँ म भन्ने एउटा चाहिँ मूल्य मान्यताको आधारमा संसदै राजीनामा गरेर हिँड्न सक्ने मान्छेले एउटा सिट नपाउँदामा भन्ने कुरा होइन, त्यो यथार्थ हुँदैन। यथार्थ भनेको चाहिँ पुरानै ढङ्गको कम्युनिस्ट पार्टीलाई कायम निरन्तरता दिने कि त्यसलाई रूपान्तरित गरेर बलियोको बलियो चाहिँ एउटा वाम लोकतान्त्रिक नयाँ समानुवादी शक्तिको रूपमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ रूपान्तरित गरेर लिएर जाने प्रश्न त्यहाँनिर थियो। त्यसमा साथीहरू सहमत नभइसकेपछि हामी त्यहाँ रहनु उपयुक्त हुँदैन थियो। नयाँ शक्तिको जुन वैकल्पिक धारा निर्माण गर्ने प्रयत्न गरेका थियौँ त्यसप्रति एउटा धोका हुन्थ्यो। हामी आफैले गरेको 1-1.5 वर्षको मेहनत त्यो खेर जान्थ्यो, त्यसैले त्यसमा रहनु हाम्रो निम्ति सम्भव थिएन। त्यसो भएको हुनाले हामी त्यहाँबाट बाहिर हुनु, त्यहाँ हाम्रो चाहिँ निस्कनु चाहिँ आवश्यकता र बाध्यताहरू दुवै रह्यो। यसरी त्यो प्रकरण चाहिँ एउटा किताबसँग जोडिएर जाने हाम्रो सम्भावना सिद्धिएपछि हामी बाहिर निस्क्यौँ र नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को एउटा चाहिँ ध्रुवता बन्न लागिराखेकै थियो। यस क्रममा हामीले चाहिँ के भन्यौँ भने नेपाली काङ्ग्रेससँग लोकतन्त्रको मुद्दामा हामी निकट छौँ, तर अन्य कतिपय कुरामा हाम्रो पुरा सहमति छैन, एउटै पार्टी बनेर जाने सम्भावना झन् छैन। यस्तो स्थितिमा चाहिँ हामी त्यसमा तालमेल गऱ्यौँ, चुनावी तालमेल हुन सक्छ, किनकि नेपाली काङ्ग्रेससँग हिजो 12 बजे समझदारीदेखि बृहत शान्ति समुदाय संविधान निर्माणको क्रममा हामीले सहकार्य गरिराखेका छौँ भने अब हामीले चुनावी तालमेल गर्न नहुने कुरा त हुँदैन थियो। त्यसैले उहाँहरूसँग चाहिँ सम्भव भएकासम्म चुनावी तालमेल गरौँ भन्ने हाम्रो सहमति भयो र अहिले हामी चाहिँ त्यही ढङ्गले अगाडि बढेका छौँ। र यति बेला नेपाली काङ्ग्रेसमा गोर्खा र रसुवामा दुई ठाउँ मात्रै हाम्रो चुनावी तालमेल भएको छ। अन्यत्र चाहिँ फेरि हामी आवश्यकता अनुसार एकले अर्कालाई मद्दत गर्न सक्ने अवस्था ठाउँ भए हामी गर्ने, नत्र चाहिँ स्वतन्त्र उम्मेदवारी आफ्नो रूपले गरेर जाने भन्ने नै हाम्रो चाहिँ सहमति छ। त्यही सन्दर्भमा अहिले हामी गोर्खामा नेपाली काङ्ग्रेसमा हामी तालमेल गर्दै गरेका छौँ र निर्वाचनको प्रक्रिया अब बिस्तारै अगाडि बढ्दैछ। म आफै अस्तिदेखि 11 गतेदेखि गाउँमा घर दैलो अभियानमा म त्यहाँ लागेको छु। जनताको मत बुझ्ने र उहाँको समर्थन प्राप्त गर्ने मैले प्रयत्न गरिराखेको छु। प्रारम्भिक अवस्था छ, त्यसैले अब अहिले नै बढी भन्नु उपयुक्त नहोला। तर मेरो आफ्नै विश्वास चाहिँ के हो भने जब हामीले नेपाललाई नयाँ युगको एउटा विकास र समृद्धिको नयाँ युगमा हामी जाँदैछौँ र नेपालको उत्पादक शक्तिको एउटा विकास गरेर एउटा परम्परागत कृषि अर्थतन्त्रलाई राष्ट्रिय औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गरेर जुन प्रकारको गरिबी र बेरोजगारी छ त्यसको अन्त्य गर्ने र वैदेशिक आर्थिक जुन परनिर्भरता छ त्यसबाट मुक्त भएर चाहिँ एउटा अन्तर्निर्भर राष्ट्र अर्थतन्त्रको निर्माण गर्ने र सुशासन सदाचारको पालना गर्दै देशलाई समुन्नतिको दिशामा लिएर जाने भन्ने जुन मुद्दा हामीले अगाडि सारेका छौँ गोर्खाली जनताको बिचमा, त्यो चाहिँ म एउटा आकर्षणको विषय बनेकै मैले पाउँछु। किनकि गोर्खा तपाईँ हामी सबैले थाहा छ, नेपालका विकासको सूचकाङ्कमा हामीले नापेर हेर्ने हो भने केही वर्ष पहिले मैले पिएचडी गर्दाको जुन विषय थियो त्यो मापन गरेर हेर्दा 75वटा त्यति बेलाको 75 जिल्लामध्ये 53औँ स्थानमा गोर्खा थियो र अहिले चाहिँ 2-4 स्थान तलमाथि भए पनि त्यसको 50का आसपास चाहिँ गोर्खा हुनुपर्छ। त्यो भनेको चाहिँ गोर्खा एभरेजभन्दा चाहिँ अल्पविकसितै अवस्थामा छ। गोर्खाका अरू जिल्ला, नेपालका अरू जिल्लाहरूभन्दा गोर्खा समग्रमा औसतभन्दा तल नै छ। त्यसैले विकास र समृद्धिको जुन मुद्दा छ त्यो गोर्खाको सन्दर्भमा निकै स्वतः बढी आकर्षणको विषय छ। र नयाँ शक्ति पार्टी र त्यहाँ म एउटा संयोजक हुनुको नाताले जो पनि त्यहाँबाट दुई दुईचोटि निर्वाचन जितेर म त्यहाँ गएँ, जनताले विश्वास गर्नुभयो। र फेरि मेरो आफ्नो पढाइको विषय पनि रिजनल डेभलपमेन्ट प्लानिङ भएको नाताले र गोर्खाको विषयमा त मैले 34-36 सालमा नै मास्टर्स गर्दाखेरि नै नेपालको चाहिँ गण्डक क्षेत्रको विकासको बाटो कस्तो हुन्छ भन्ने विषय मैले मास्टर थेसिस लेखेको थिएँ। र पछि पिएचडी गर्ने क्रममा पनि मैले एउटा मुख्य विषय सबै 75वटै जिल्लाको तुलनात्मक अध्ययन गरेर गरेँ र 45 सालमा जिटिजेले एउटा गोर्खा डेभलपमेन्ट प्लान जुन तयार गरेर लागेको थियो त्यसमा पनि मैले मुख्य भूमिका निर्वाह गरेर गोर्खाको चाहिँ विकासको चाहिँ योजना मैले निर्माण गरेको थिएँ। यसरी हेर्दाखेरि र पछि अर्थमन्त्री प्रधानमन्त्री बन्ने क्रममा पनि गोर्खाका चाहिँ